मानिसहरू रोगले पीडाले थाकिराखेको बेलामा सच्चाई केन्द्र भनिने एउटा संस्था, एउटा धार्मिक संस्था आउँदछ अनि जसले भन्छ कि तपाईहरू सच्चाइमा आउनुहोस्, प्रभु येशू मसीहको नाउँमा तपाईहरू निको हुनुहुनेछ भनेर प्रचार गर्न थालिन्छ। त्यसपछि मानिसहरू यति साह्रो भिड लागेर चाहिँ सच्चाई केन्द्रमा पुग्छन्, नभन्दै मानिसहरू निको हुन थाल्छन्। हामीले यो भिडियोलाई हेरौँ।
तपाईँ विश्वासी हो?
म विश्वासी नै हो। सुरुमा त अब सच्चाइमा थिएँ, अहिले चाहिँ मण्डलीमा आएको छु।
ए हो? पहिला सच्चाइमा त हुनुहुन्थ्यो?
पहिला चाहिँ सच्चाइमा थिएँ।
ए, त्यो त्यहाँ चाहिँ कस्तो, त्यहाँ र यहाँमा के फरक पाउनु?
अब यहाँ मुक्तिको विषयमा अब पर्यो, उहाँ मुक्तिको विषयमा थाहा थिएन, अब आत्माको जीवन हुन्छ भन्ने त्यस्तो थाहा थिएन। भन त अब जीव ज्यान आत्मा परान प्रभु येशू मसीह तपाईँको हातमा प्रभु येशू मसीहको नाममा भनेर माग्ने परमेश्वरको हातमा छ भनेर त भन्थ्यौँ। तर चाहिँ अब हाम्रो मुक्ति भनेको चाहिँ त्यस्तो केही पनि सिकाइएको थिएन। अब बाइबल पढ्दै गर्दा पनि अब उहाँहरूले सिकाएको पद मात्रै पढ्ने, अनि अब अरू पद चाहिँ पढ्यो भने बौलाइन्छ, पढ्नु हुँदैन त्यस्तो पनि भन्नुहुन्थ्यो। अनि त्यस्तो हुन्थ्यो। त्यहाँ यहाँ त धेरै फरक छ, सच्चाइ र अनि मण्डलीमा धेरै फरक छ।
ए, भनेपछि यहाँ चाहिँ मुक्ति र उद्धारको कुरामा विशेष जोड दिइन्छ, त्यहाँ चाहिँ कति चङ्गाईको विषयमा मात्रै जोड दिइन्छ कि कस्तो?
त्यो त चङ्गाईको विषयमा, म पनि त बिरामी भएँ नि त सुरुमा, अनि चङ्गाईको विषयमा चाहिँ धेरै जोड दिइन्छ त्यहाँ। अब माग्ने कुराहरूमा पनि धेरै फरक, यहाँ र त्यहाँ माग्ने प्रार्थना पनि फरकै छ कि, किनभने त्यहाँ अब शरीरको निम्ति धेरै प्रार्थना गरिन्छ भने यहाँ आत्माको निम्ति गरिन्छ नि त।
ए।
अब मण्डलीमा आत्माको निम्ति सिकाउनुहुन्छ, भोलि बिहान मृत्युपछि हाम्रो जीवन छ, हाम्रो आत्मा बाँच्नुपर्छ भनेर यहाँ मुक्तिको विषयमा अनन्त जीवनको विषयमा सिकाइन्छ भने त्यहाँ अब शारीरिक जीवनको विषयमा मागिन्छ धेरै जस्तो। मैले पनि मागेको हो, त्यो चाहिँ मैले गरेको काम पनि
ए, अब सच्चाइमा फर्किने विचार छ कि नै?
नै छैन।
उहाँ बहिनीले के भन्नुभयो भन्दाखेरि चाहिँ सच्चाई केन्द्रमा चङ्गाईको मात्रै कुराहरू गरिन्छ, शारीरिक चङ्गाई, भौतिक चङ्गाई, भौतिक आशिष है को मात्रै त्यहाँनिर कुराहरू गरिन्छ भनेर उहाँले सुन्नुभयो। त्यसपछि यो कुराहरूले सुन्दै गर्दाखेरि अर्को एकजना धार्मिक व्यक्ति जो हिन्दू अभियन्ता हुनुहुन्छ, उहाँले के भन्नुभयो, उहाँको पनि कुरा सुनौँ।
उहाँको फोक्सो पुरै कुहिसकेको, फोक्सोमा क्यान्सर भएको, मुटुमा पुवाल भएको, किडनी फेल भएको, केही कुरो उहाँले खानु हुँदैन थियो, मात्र कोला खाएर मात्र बाँच्नु भएको थियो। त अब ईश्वरको राज्यमा ठिक हुन्छ भनेर जब आउनुभयो, अहिले पुरै भलचङ्ग भएर आज यही महिमा गर्न आउन सक्ने योग्य परमेश्वरले बनाउनु भएको छ। एकदम।
यो मैले अहिले बनाउँदै गरेको भिडियो ती दिदी या बहिनीसम्म पुगोस् र सबै वैदिक सनातनी साथीहरूले पुर्याइदिनुहोस्। सच्चाइको, भ्रमको, झुटको खेती गरेर मान्छेलाई बेकुफ बनाइरहेको छ। फोक्सो कुहिसकेको, फोक्सो क्यान्सर भइसकेको, मुटुमा प्वाल परेको, किडनी फेल भएको, सारा रोग जति यिनै दिदीको, यिनै बहिनीको बुढालाई लागेको रहेछ। लागिसकेपछि उपचार गर्दा गर्दै दुई तिनवटा घर त सिधाइसकिन् दिदीले। त्यति मात्र नभएर चङ्गाई यो सच्चाइ भन्ने ठाउँमा ल्याइसकेपछि येशू मसीहको प्रार्थना गरेपछि दिदीको बुढो पनि ठिक, ती बहिनीको बहिनी पनि ठिक। अनि त्यसपछिबाट सारा चङ्गाईमा लागेर, सच्चाइमा लागेर, येशू मसीहको प्रार्थना गरेर सारा बेकुफ नेपालीलाई बेकुफ बनाउने कामतिर, धन्दातिर लागेछिन्। त्यो धन्दा छोड्नुहोस् बहिनी या दिदी, त्यो धन्दा छोडेर तपाईँ सारा नेपालीलाई बेकुफ बनाउने कामतिर नलाग्नु होला। तपाईँ झुटको खेती गर्दै हुनुहुन्छ। कुनै पनि फोक्सो कुहिसकेर झरिसकेको फोक्सो, क्यान्सर लागिसकेको, मुटुमा प्वाल परिसकेको, किडनी दुइटै फेल भइसकेको मान्छेलाई हस्पिटलै नलगिकन सच्चाइमा ल्याएर हिँड्ने दौडिने बनाए भनेर त्यस्ता वाहियात कामतिर तपाईँ नलाग्नुहोस् र सोधा सादा नेपालीलाई बेकुफ नबनाउनुहोस्। 4-5 महिनासम्म केला मात्रै खुवाएर बुढोलाई बचाए भनेर यस्ता वाहियात भ्रमको खेतीतिर तपाईँ नलाग्नुहोस्। सुशीला कट्टेल र गोइरे ध्यान दिएर सुन्नुहोस्। यस्ता भ्रमको खेती गरेर सोधा सादा नेपालीलाई सच्चाइभित्र छिराएर पैसा लुट्ने काम बन्द गर्नुहोस्। यदि डाक्टरहरूले साँच्चीकै हो भने यो सच्चाइ भन्नेलाई मुद्दा हाल्नुहोस्। मैले त हालिसकेको छु, तपाईँहरूले पनि हाल्नुहोस्। यो सबै भ्रमको खेती भइरहेको छ। भ्रमको खेती जुन गरिरहेका छन् यी सच्चाइका यी ठेकेदारहरूलाई नेपाल सरकारले तुरुन्त बन्द गर्नुहोस्। अब विदेशी एडहरू त आउन बन्द भइसक्यो, क्रिस्चियनहरू आफै सुतिहाल्छन्। अब यो सच्चाइ भनेको चाहिँ यो कोरियातिरबाट, जापानतिरबाट कहाँ कहाँबाट पैसा आएर चलाइरहेको छ। यसको पनि सीमित समय रहेला। तर नेपाल सरकारमा रहेका यी सांसदहरू, सबैभन्दा गगन कुमार थापा, कफनको सच्चाइ हटाउन नदिने, त्यस्ता यी चोरहरूका कारणले गर्दा नेपाली जनताहरूलाई बेकुफ बनाइरहेको छन्। त्यसै कारणले सोझा साझा नेपाली जनताहरू यस्ता सच्चाइतिर नलाग्नु होला। तपाईँलाई विनम्र अनुरोध गर्दछु, तपाईँलाई के रोग छ, कसो रोग छ, हस्पिटल जानुहोस्, डाक्टरलाई देखाउनुहोस्। सच्चाइमा गएर मर्ने भन्दा अर्थ केही सिवाय छैन। सच्चाइमा गएर कसैले पनि 1 रुपियाँ पैसा दिने काम पनि नगर्नु होला। हस्।
हामीले पक्कै पनि यो दुईटै भिडियोलाई हामीले हेऱ्यौँ। विशेष गरिकन तपाईँ सच्चाई केन्द्रमा आबद्ध हुनुभएका जो तपाईँ गुरुजनहरू हुनुहुन्छ, सिकाउनुहुन्छ, तपाईँ सच्चाई केन्द्रमा विश्वास गरेर गइराख्नुभएका तपाईँ व्यक्तिहरू हुनुहुन्छ, तपाईँ निको नहुनुहोस् मैले भनेको होइन, तपाईँले चङ्गाई नपाउनुहोस् मैले भनेको होइन। म चाहन्छु कि हाम्रो नेपालमा रहेका र सारा संसारकै हरेक व्यक्तिहरू येशू ख्रीष्टको नाउँमा, येशू मसीहको नाउँमा, येशू प्रभुको नाउँमा, उद्धारकर्ता येशूको नाउँमा सबैजना निको भएको होस्, सबैजना चङ्गाई भएको होस्, क्यान्सर निको भएको होस्, टिबी रोग निको भएको होस्, हैन? त्यसै गरिकन सुगर, प्रेसर, मुटु रोग अनि जे जे पनि भइराखेको छ, जस्तो पनि समस्याहरूमा मानिसहरू छन्, सबैजना निको भएको होस् येशू ख्रीष्टको नाउँमा है। म चङ्गाईको विरोधी होइन, निको हुनुपर्छ, सबैजनाले चङ्गाई पाउनुपर्छ, सबैजनाले है रोगमाथि विजय पाउनुपर्छ। सबैजनालाई प्रचार गर्नुहोस्, सबैजनालाई येशू ख्रीष्टको नाउँमा घुँडा टेकाउनुहोस्, सबैजनालाई तपाईँले ल्याउनुहोस् है। म चङ्गाईको विरोधी होइन, मैले भनिसकेँ। हामी सबैजना निको हुनुपर्छ, हामी सबैजनाले चङ्गाईको जीवन पाउनुपर्छ, खुसीको जीवन पाउनुपर्छ, शान्तिको जीवन पाउनुपर्छ है। हामी सबैजना चाहिँ एकदमै स्वतन्त्र भएर हिँड्न पाउनुपर्छ है। हामी अरू मानिसहरूको लागि पनि प्रार्थना गरिदिउँ, अरू मानिसहरू पनि निको भएको होस्। तर आज म तपाईँलाई केही विशेष विशेष र महत्त्वपूर्ण विषयमा आज म तपाईँसँग कुराकानी गर्न लागेको छु। हामी निको हुँदैछौँ, निको हुनुहोस्। म चाहन्छु, म पनि रोगी बिमारीको लागि चङ्गाईको लागि म प्रार्थना गर्ने व्यक्ति हुँ। सबैजना येशू ख्रीष्टको नाउँमा निको हुनुपर्छ, निको भइराखेको छ र निको हुनेछन्। आमेन। यसमा दुविधा छैन। येशूले अवश्य पनि निको पार्न सक्नुहुन्छ। एउटा तान्त्रिक तन्त्र मन्त्र गर्ने व्यक्तिले चङ्गाई गर्न सक्छ भने, एउटा बुद्धिस्ट धर्मगुरुले निको पार्न सक्छन् भने, एउटा डाक्टरले बिमारीलाई निको पार्न सक्छन् भने, एउटा झाँक्रीले बिमारीले निको पार्न सक्छन्, एउटा माताले, एउटा पिताले बिमारलाई निको पार्न सक्छन् भने, अद्भुत र अचम्मको काम यो सारा संसारमा गर्न सक्छन् भने, हाम्रो परमेश्वर त झन् डाक्टरहरूको पनि डाक्टर, राजाहरूका पनि राजा, प्रभुहरूका पनि प्रभु, उहाँले त झन् कति ठुलो अचम्मको मिराकल उहाँले गर्न सक्नुहुन्छ। यसमा कुनै दुविधा छैन, यसमा कुनै दुविधा छैन। तर यहाँनिर हामीले अघि हेरेको भिडियोमा के कुरा देख्यौँ भन्दाखेरि चाहिँ सच्चाई केन्द्रमा गरिने क्रियाकलाप भनेको आशिषको कुरा र चङ्गाईको कुरा है, आशिषको कुरा, चङ्गाईको कुरा मात्रै प्रचार गरिन्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो र उहाँले सच्चाई केन्द्रमा जान छोड्नुभयो। किन? अब यहाँ प्रश्न आउन सक्छ, किन उहाँले सच्चाई केन्द्रलाई छोड्नुभयो? आज एउटा मण्डलीमा उहाँ चाहिँ गइराख्नु भएको छ, किन भन्दै गर्दाखेरि चाहिँ आज म तपाईँलाई विशेष केही 4-5वटा कुरा म तपाईँसँग गर्न गइराखेको छु। 5वटा विशेष कुरा मैले तपाईँको बिचमा ल्याउन लागेको छु। मैले भनिराखेको छु कि म चङ्गाईको विरोधी होइन। हामी सबैजना चाहन्छौँ कि सबैजना येशू ख्रीष्टको नाउँमा चङ्गाई भएको होस्, निको भएको होस्, हरेक श्रापबाट मानिसहरू मुक्त हुन सकेको होस्। तर आज म तपाईँलाई भन्न चाहन्छु कि तर यो कुरा हामीले याद गर्नुपर्छ। तपाईँ बाइबल पढेको व्यक्तिले यो कुरा जान्नुपर्छ, यो कुरा बुझ्नुपर्छ कि बाइबलमा मात्र चङ्गाईको कुरा, शारीरिक भौतिक कुरा मात्रै गरिएको छैन। येशू ख्रीष्टले बिमारीलाई निको पार्नलाई मात्रै आउनुभएको होइन। यदि बिमारीलाई निको पार्नकै लागि मात्रै येशू ख्रीष्ट आउनुभएको हो भनिकन हामी भन्छौँ भने हामी ठुलो भ्रममा छौँ। हामी ठुलो भ्रममा यो कारणले छौँ कि येशू ख्रीष्टले शारीरिक चङ्गाई मात्रै होइन, तर येशू ख्रीष्टले पापलाई पनि क्षमा गर्नुहुन्छ। आज यो रहस्य हामीले जान्नु जरुरी छ। यो वचनलाई हामीले अध्ययन गर्दै गर्दाखेरि संसारमा नपाइने कुराहरू चाहिँ तपाईँ र मैले येशूमा पाउन सक्छौँ। त्यो चाहिँ चङ्गाई मात्रै होइन। यदि तपाईँ र मैले चङ्गाईको लागि मात्रै येशू ख्रीष्टलाई अपनाएका छौँ भने हामीले उहाँलाई झाँक्री बनाउँदैछौँ। याद गर्नुहोस्, उहाँलाई झाँक्री बनाउँदैछौँ, तर उहाँ झाँक्री होइन, उहाँ मसीह हुनुहुन्छ। बाइबलबाट म तपाईँलाई 5वटा यस्तो कुरा बताउनेछु, तपाईँ भिडियोको अन्त्यसम्म रहनुहोला र तपाईँले छर्लङ्गै बुझ्नुहुनेछ कि वास्तवमा येशू ख्रीष्ट चाहिँ शारीरिक चङ्गाईको लागि मात्रै आउनुभएको हो त? होइन, शारीरिक चङ्गाई मात्रै होइन। हामीले लुका 19 अध्यायको 10 पदमा हामीले हेर्छौँ भने येशू ख्रीष्ट चाहिँ हराइरहेका मानिसहरूलाई येशू ख्रीष्टले उद्धार गर्नलाई, खोज्नलाई, भेटाउनलाई र परमेश्वरको बाटोमा हिँडाउनलाई येशू ख्रीष्ट आउनुभयो। मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनी, यो कुरा याद गर्नुहोस्। तपाईँ हराइरहनु भएको व्यक्ति हो, म हराइराखेको व्यक्ति हो, अरू कोही पनि व्यक्ति हराइराखेको व्यक्ति हो। त्यो हराइराखेको कहाँ भन्दा संसारमा, पापमा, होइन, आफ्नै मोज मजामा, लोभ लालचमा, आज आदि इत्यादि कुराहरूमा मानिसहरू हराइराखेका छन्। मानिसहरू कहाँ पुग्नको लागि चुकेका छन् भन्दाखेरि चाहिँ परमेश्वरको राज्यमा पुग्नको लागि, आफ्नो सृष्टिकर्तालाई चिन्हदेखि, आफ्नो अब्बा, आफ्नो पितालाई चिन्हदेखि मानिसहरू हराइराखेका छन्। आज त्यो व्यक्तिलाई खोज्नलाई येशू ख्रीष्ट आउनुभयो। यहाँ यसरी भनेको छैन कि येशू ख्रीष्ट चाहिँ रोगीलाई निको पार्नलाई आउनुभयो, होइन, तर यहाँ यसरी भनेको छ कि हराइराखेका व्यक्तिलाई खोज्नको लागि आउनुभयो। अर्थात् उहाँ बाटो, उहाँ सत्य र उहाँ जीवन हुनुहुन्छ। उहाँ झाँक्री मात्रै होइन, निको पार्ने व्यक्ति मात्रै होइन, तर तपाईँ र म हराइराखेको व्यक्तिलाई आज यो म प्रश्न गर्न चाहन्छु, के तपाईँले येशू ख्रीष्टलाई यसरी जान्नु भएको छ? यसरी जान्नु भएको थियो तपाईँले? तपाईँ हराइराख्नु भएको व्यक्तिलाई खोज्नलाई येशू ख्रीष्ट आउनुभयो भन्ने कुरा लुका 19 अध्यायको 10 पदमा तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरिकन येशू ख्रीष्टलाई हामीले चङ्गाईको रूपमा मात्रै हामीले चिनिराखेका छौँ भने यो गलत हो। किन गलत हो? यूहन्ना 3 अध्यायको 16 पदले भन्दछ। हेर्नुहोस् है, यूहन्ना 3 अध्यायको 16 पदले स्पष्ट भन्छ कि मानिस चाहिँ नाश नहोस् तर त्यसले अनन्तको जीवन पाओस् भनेर येशू ख्रीष्ट आउनुभयो। अनन्तको जीवन, हेर्नुहोस् है, आज अनन्तको जीवनको विषयमा तपाईँले कहिले सुन्नु भएको थियो? तपाईँले चङ्गाईको जीवनको विषयमा सुन्नुभयो, येशू मसीहले यसरी निको पार्नुभयो, उसरी निको पार्नुभयो, ठिक छ, मैले भनिसकेँ कि ठिक छ, निको पार्नुभयो, तर तपाईँले शारीरिक चङ्गाईको मात्रै कुरा गरिराख्नु भएको छ। तर शारीरिक चङ्गाई पाए तापनि एक दिन त्यो बितेर जाने जीवन हो, त्यही बितेर जाने जीवन नाश नहोस् भनेर चाहिँ येशू ख्रीष्ट आउनुभयो। तपाईँले येशू ख्रीष्टलाई हेर्ने दृष्टिकोण बदल्नुहोस्। येशू ख्रीष्टलाई तपाईँले डाक्टरको रूपमा मात्रै नहेर्नुहोस्, एउटा धामी झाँक्रीको रूपमा मात्रै नहेर्नुहोस्, तर येशू ख्रीष्ट तपाईँलाई मलाई बचाउन आउनुभएको हो भन्ने कुरा यूहन्ना 3 अध्यायको 16 पदले स्पष्ट बताउँछ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ र मैले अनन्तको जीवन, अनन्तको जीवन भनेको कस्तो? कहिले नाश, कहिले अन्त्य नहुने जीवन है, अनन्तको जीवन दिनको लागि येशू ख्रीष्ट आउनुभयो। दोस्रो नम्बर हामीले हेऱ्यौँ। तेस्रो नम्बरमा हामी हेर्नेछौँ। तेस्रो नम्बरमा चाहिँ येशू सत्य बाटो हुनुहुन्छ। मानिस परमेश्वर कहाँ पुग्न असफल भइराखेका छन्, असफल भइराखेका थिए। र त्यो असफल किन भयो भन्दाखेरि, किनभने परमेश्वर पितासँग आदम र हव्वाको पापको कारणले गर्दा, सारा संसार पापमा डुबेको कारणले गर्दाखेरि बीचमा त्यो पुल भाँचिएको अवस्था, बीचमा त्यो सङ्गति टुटेको अवस्था, परमेश्वरसँग गर्ने सङ्गति त्यहाँनिर नभएको अवस्था थियो। तर येशू ख्रीष्ट आइसक्नु भएपछि उहाँले, येशू ख्रीष्टले के गर्नुभयो भन्दा हाम्रो बीचमा सङ्गति दिनुभयो। हेर्नुहोस् है, हाम्रो बीचमा सङ्गति दिनुभयो, एक आपसमा रहेर सङ्गति गर्ने। अनि हामीले गरेको पुकार, हामीले गरेको प्रार्थना चाहिँ परमेश्वर पिताको अगाडि पुर्याउनको लागि चाहिँ उहाँ बाटो बनिनु भयो। हेर्नुहोस् है, उहाँ बाटो बनिनु भयो। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले येशू ख्रीष्टलाई चाहिँ के को रूपमा भन्दाखेरि चाहिँ उहाँ बाटोको रूपमा है हामीले चिन्न जरुरी छ। तपाईँ र म त्यो बाटोबाट भएर हामी परमेश्वर पिता कहाँ जाने हो है। त्यसै गरिकन चौथो नम्बरको हामी हेर्नेछौँ है। येशू ख्रीष्टले शारीरिक चङ्गाई मात्रै होइन है, येशू ख्रीष्टले शारीरिक रूपमा मात्रै चङ्गाई होइन, तर येशू ख्रीष्टले आत्मिक चङ्गाई तपाईँ र मेरो निम्ति दिनुभएको कुरा हामीले हेर्न सक्छौँ। मर्कुस 2 अध्यायका 5 पदमा हेर्नुहोस् है, मर्कुसको पुस्तक 2 अध्यायको 5 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर के भनेको छ भन्दा तिम्रा पाप क्षमा भयो भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभएको कुरा यहाँनिर हामी पढ्न पाउँछौँ। मर्कुस 2 अध्यायको 5 पदमा तपाईँले त्यसलाई राम्रोसँगले अध्ययन गर्नुभयो भने मानिसको पाप क्षमा भएको कुरा तपाईँले पाउन सक्नुहुन्छ है। मानिसको पाप क्षमा मर्कुस 2:5 म यहाँनिर पढ्नेछु। येशूले तिनीहरूको विश्वास देखेर पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रा पापहरू क्षमा भए। तपाईँको रोग मात्रै निको उहाँले पार्नु भएन, तर यो पाप चाहिँ केसँग सम्बन्धित छ भन्दै गर्दाखेरि नि पाप भन्ने कुरा चाहिँ आत्मासँग सम्बन्धित छ। जब हामीले शरीरले पाप गर्छौँ, शरीरले बोल्छौँ, हेर्छौँ, सुन्छौँ, गर्छौँ, अनि हामी पाप गर्छौँ, अनि यो पाप चाहिँ कहाँ गएर थुप्रिन्छ? हजुर, यो पाप चाहिँ कहाँनिर गएर थुप्रिन्छ भन्दै गर्दाखेरि नि यो चाहिँ आत्मासँग गएर थुप्रिन्छ। शरीरले पाप गर्छ, तर के त आत्मामा गएर चाहिँ यो टुङ्गिन्छ। आत्मालाई हामीले मार्ने काम गरिराखेका हुन्छौँ है। आत्मालाई एउटा के भन्छ कचरा बनाउने काम हामीले गरिराखेका हुन्छौँ। त्यो हृदय दुष्टताले भरिएको हुन्छ। हेर्नुहोस् है, आज मानिलिनुहोस् तपाईँ शारीरिक रूपमा एकदमै राम्रो हुनुभयो होइन, शारीरिक रूपमा एकदमै राम्रो हुनुभयो, तर आत्मिक रूपमा तपाईँ पापमा हुनुहुन्छ भने नि परमेश्वरले खोजेको त्यो होइन। तर परमेश्वरले के खोजेको भन्दाखेरि चाहिँ तपाईँको आत्मा निको भएको हो। यहाँनिर केही पक्षघातीहरू है, एकजना व्यक्ति, केही व्यक्तिहरूले एकजना चारजना व्यक्ति मिलेर एकजना व्यक्तिलाई यहाँनिर ल्याएको हुन्छ, येशू ख्रीष्टको अगाडि राखिदिन्छ है। अनि त्यसपछि येशू ख्रीष्टले त्यो पक्षघातीलाई भन्नुहुन्छ कि तिम्रा रोग चाहिँ पक्षघाती चाहिँ निको भइसकेको छ, यति मात्र होइन कि तिम्रो पापहरू चाहिँ क्षमा भएको छ। येशू ख्रीष्ट यो संसारमा किन आउनुभयो? येशू ख्रीष्ट संसारमा पापबाट मानिसलाई क्षमा दिनलाई आउनुभयो है। हामी आफूले आफूलाई म पापी हुँ भनेर जब स्वीकार गर्दछौँ नि, स्वीकार गर्दछौँ भने त्यो क्षमा चाहिँ तपाईँले पाउनुहुन्छ, त्यो क्षमा चाहिँ मैले पाउँछु। आज तपाईँले शारीरिक रूपमा मात्रै चङ्गाई पाएर हुँदैन, तर तपाईँ आत्मिक रूपमा पनि तपाईँले येशूलाई प्रभु र मुक्तिदाता भनिकन तपाईँले स्वीकार गरेको हुनुपर्छ। आज तपाईँले सच्चाई केन्द्रमा अब यस्तो कुरा तपाईँले सुनिराख्नु भएको छ अथवा तपाईँलाई सिकाइँदैछ भने ठिक छ, तपाईँले येशू ख्रीष्टलाई चङ्गाईको रूपमा मात्रै, गुरुको रूपमा मात्रै हामी के भन्छौँ भन्दाखेरि गुरु भन्छौँ। वास्तवमा येशू ख्रीष्ट गुरु मात्रै होइन। गुरु भनेको के हो? सिकाउने व्यक्ति हो, टिचर हो। तर हामी सच्चाइमा जाने व्यक्तिहरूले चाहिँ गुरुको रूपमा मात्रै लिनुहुन्छ। वास्तवमा येशू मसीह गुरु होइन, येशू मसीह चाहिँ मुक्तिदाता हुनुहुन्छ, तपाईँलाई पापबाट क्षमा गर्ने। तर तपाईँलाई त्यहाँनिर चङ्गाइको मात्रै कुरा गरिन्छ भने चाहिँ यो गलत कुरा हो भन्ने कुरा हामी सिकिराखेका छौँ। हुन्छ, त्यसपछि अब हामी अन्तिम एउटा विशेष हामी वचनलाई हेर्न लागेका छौँ। येशू ख्रीष्टले तपाईँलाई चङ्गाइको मात्रै जीवन होइन, तर तपाईँलाई नयाँ जीवन पनि दिनुहुन्छ है। तपाईँलाई नयाँ जीवन, तपाईँलाई नयाँ सोच, नयाँ विचार, नयाँ हेराइ तपाईँलाई दिनुहुनेछ जब तपाईँले येशू ख्रीष्टलाई तपाईँले ग्रहण गर्नुभयो भने। दोस्रो कोरिन्थी 5 अध्यायको 17 भन्छ, यदि कोही ख्रीष्टमा छ भने अब त्यो व्यक्ति चाहिँ नयाँ भइसकेको छ। हेर्नुहोस् है, अटोमेटिकली तपाईँ नयाँ भइसक्नु भएको छ यदि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो र येशू ख्रीष्टलाई आफ्नो जीवन दिनुभयो भने तपाईँ नयाँ भएको व्यक्ति हो है। हामी शरीरमा चङ्गाई हौँ नहौँ है, हामीले आशिष पाऊँ नपाऊँ, जे होस् होइन, तपाईँ र म नयाँ भएको व्यक्ति कहलाइने छौँ। आज यो नयाँ जीवन चाहिँ येशू ख्रीष्टले चाहनु भएको हो। येशू ख्रीष्टलाई चाहिँ नयाँ जीवन उहाँले खोजी गर्नु भएको हो। किनभने तपाईँ र ममा पाप थियो, तपाईँ र ममा रोग थियो, तपाईँ र ममा श्राप थियो। यो सबै कुराहरू कसले हटाइदिनु भयो? येशू ख्रीष्टले हटाइदिनु भयो। यस कारणले गर्दाखेरि आज तपाईँले जसरी चङ्गाई पाइराख्नु भएको छ, मेरो उद्देश्य भनेको यो हो, मैले यो भिडियो बनाउनुको मेन उद्देश्य भनेको यही कुरा हो कि तपाईँले शारीरिक चङ्गाई मात्रै होइन, तर तपाईँले आत्मिक चङ्गाई पनि पाउनु भएको होस्। र त्यो आत्मिक चङ्गाईको शिक्षा तपाईँले सुन्नु भएको छ कि छैन? तपाईँले बाइबलबाट त्यो कुरालाई हेर्नु भएको छ कि छैन? तपाईँ आफैले नै बाइबल हेर्नुहोस् है। आज म तपाईँलाई एकदमै रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँले सुनेको भरमा मात्रै तपाईँ नबस्नुहोस्, तर तपाईँ आफैसँग बाइबल हुनु जरुरी छ। तपाईँ आफैले बाइबल हेर्नुहोस्, येशू ख्रीष्ट किन चाहिँ यो संसारमा आउनुभयो भन्ने कुरा तपाईँले बाइबलबाट तपाईँले खोज्नुहोस्। येशू ख्रीष्टले के के गर्नुभयो? के येशू ख्रीष्टले चङ्गाई मात्रै गर्नुभयो? येशू ख्रीष्टले त तपाईँ र मलाई हाम्रो पापहरूले क्षमा पनि गर्नुभयो है। उहाँ मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा आज म तपाईँसँग बाँड्न आएको थिएँ, आएको छु है। विशेष गरिकन कतिजनाले मलाई भन्नुहुन्छ है, सच्चाइका मानिसहरू एकदमै बढिराखेका छन्, किन चाहिँ यसरी विरोध गर्नुहुन्छ? म विरोध गरेको होइन है, विरोध नसम्झनुहोस्, यो मेरो माया हो, यो मेरो तपाईँप्रतिको प्रेम हो। किनभने परमेश्वरले मलाई प्रेम गर्नुभएको छ, आज मैले पनि प्रेम गर्नुपर्छ। अनि मैले यो प्रेम चाहिँ किन यो प्रकट गरिराखेको छु, किन भनिराखेको छु भन्दै गर्दाखेरि नि भोलिको दिनमा हामी कोही पनि नाश नहौँ। हामी शारीरिक रूपमा चङ्गाई पाए तापनि, शारीरिक रूपमा निको भए तापनि तपाईँ र म शारीरिक रूपमा चङ्गाई पाएर भोलि परमेश्वरलाई बिर्सिने मानिसहरू होइन। हेर्नुहोस् है, बाइबलमा तपाईँले हेर्नुभयो भने है, परमेश्वरले निको पार्नुहुन्छ र मानिसहरू चाहिँ येशू ख्रीष्टले छोडेर जान्छ, येशू ख्रीष्टले बिर्सेर जान्छ है। तपाईँले कुष्ठरोग लागेका व्यक्तिहरूलाई तपाईँले हेर्नुभयो भने 10 जना व्यक्तिहरू निको पार्नुहुन्छ प्रभुले, तर त्यहाँनिर फर्केर आउने चाहिँ एकजना मात्रै है, एकजना मात्रै फर्केर आउँछ त्यहाँनिर, 9 जना गायब। आज तपाईँले शारीरिक रूपमा चङ्गाई पाउनु भएको छ, तपाईँ येशू ख्रीष्टमा निरन्तर लाग्नुहोस्। येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा अझै खोजी गर्नुहोस्। तपाईँसँग बाइबल छ, तपाईँ प्रार्थना गर्ने व्यक्ति हो, निरन्तर तपाईँ अगाडि बढ्नुहोस् प्रभुमा। प्रभुले तपाईँलाई आशिष गरून्। सबैजनालाई जय मसीह।